हाम्रो सभापति रवि लामिछानेले यो अहिलेको यथास्थिति स्वीकार्य छैन है भनेकै कारण, उहाँको प्रिय शब्द छ ललकारे भन्नुहुन्छ उहाँले, ललकारेकै कारण उहाँलाई अहिले दण्डित गरिराखिएको छ। पाँच पाँचवटा जिल्लामा तीन तीनवटा मुद्दा, तीन तीन तहको अदालत, यसरी अल्झाइएको छ कि रवि लामिछानेले आगामी निर्वाचनमा मुन्टो उठाउन नसकुन्, कानुनी प्रक्रियाबाट बाहिर आउन नसकुन् र रविलाई अल्झाउन सकियो भने यो रासोपा त मन्द गतिमा मात्रै हिँड्न सक्छ, यसले दौडन सक्दैन भन्ने गलत, महागलत, ठुलो भ्रमबाट बाँचेर चाहिँ पुराना दलहरूले गरे। आज त्यो कुचेष्टाको जवाफ सैना मैनाले दिएको छ, रूपन्देहीले दिएको छ, रवि लामिछाने हाम्रै माझ हुनुहुन्छ। एक एकजनाले त्यो रविको स्पिरिट हामी बोकेर अगाडि बढिरहेका छौँ, पार्टीलाई फैलाइरहेका छौँ र आगामी निर्वाचनमा अब 20 सिटले मात्रै पुगेन। तपाईहरुले याद गर्नुभएको छ, अहिले धेरैजनाले हामीसँग यसो कानेखुसी गर्दा भन्नुभयो बाबुहरूलाई त टिभीमा देखिरह हो, सुनिरह हो भनेर त्यो एउटा माया पनि देखाउनु भयो। त्यत्रो 275 जना सांसदहरू माथि छ, 550 जना अरू सांसदहरू तपाईहरुले प्रदेशमा पालिराखेका छ। चिनी किन्दा तिरेको कर, चाउचाउ किन्दा तिरेको कर, चुरोट किन्दा तिरेको करले 550 जना यहाँका प्रादेशिक सांसदहरू हामीले पालिरहेका छौँ। माथि 275 मध्येमा जम्मा हामी 21 जना थियौँ, तर त्यो 275 मध्येमा त्यही 21 जनाको खोजी खोजी चासो व्यक्त हुन्थ्यो नि। आज के बोल्छन् यिनीहरूले, कसलाई र्याख र्याख पार्छन्, कुन हदसम्मको तयारीका साथ तर्क तथ्याङ्कसहित यिनीहरू प्रस्तुत हुन्छन् भनेर आम देशैभरि त्यो चासो रहने गर्दथ्यो। पहिलोचोटि सायद तपाईँ हाम्रो जीवनकालमा नेपालको सार्वभौम संसद कस्तो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सायद रासोपा हामी बामे सर्दै गरेका छौँ, तर बाँकी मुलुकले चाहिँ त्यो धैर्यता राखेको छैन। यो बामे सर्दै गरेको राजनीतिक शक्ति दौडिहालोस्, बजाइहालोस् भन्ने खालको अपेक्षा जुन छ त्यसलाई हामीलाई अब धेरै ठुलो फराकिलो छाती बनाएर राम्रा अब्बल पात्रहरू ल्याउनु पर्नेछ। र आज रूपन्देही सिङ्गो लुम्बिनी प्रदेशमै तरङ्ग ल्याउने गरेर चित्रबहादुर कार्कीजी र आज 800 भन्दा बढी जो साथीहरू जोडिनु भएको छ उहाँहरूले हामीलाई असाध्यै मजबुत बनाउनु भएको छ। एउटा बहुमूल्य राजनीतिक र प्रशासकीय अनुभव, एउटा मेयरको कार्यकाल चलाइसक्नु भएको, मैले सुनेअनुसार 79को चुनावमा पनि थोरै मतले मात्रै उहाँ पछाडि पर्नुभयो, उहाँ हार्नुभयो वा हराइयो। र अब त्यसलाई सच्याएर आगामी दिनमा सैना महिनाको र सिङ्गो रूपन्देही जिल्ला लुम्बिनी प्रदेशमा उहाँको अगुवाईमा, उहाँको अभिभावकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो उचाइ लिन्छ भन्ने कुरामा म विश्वस्त छु। उहाँले अर्को उहाँले बोलेको सुने, यो जेनजी प्रदर्शन पछिको जुन घटनाहरू घटे भदौ 23 गते, ती नवयुवाहरूले एउटा सुशासनको आवाज, अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध जुन लगाम लगाइएको थियो सोसियल मिडियाको प्रतिबन्ध इत्यादि, त्यसको मात्रै विरोध गर्नको लागि जुन शान्तिपूर्ण आह्वान गरेका थिए, रासोपाले पनि त्यसमा नैतिक ऐक्यबद्धता जनाएको थियो। मलाई याद छ, रामेछापको एकदमै दुर्गम ठाउँ हुमाकुण्डबाट म फर्कँदै थिएँ भदौ 22 गते, 23 गतेको यो जेनजीहरूले आह्वान गरेको प्रदर्शनमा हाम्रो पार्टीको धारणा के हुने भनेर कुराहरूबारे विमर्श हुँदै गर्दा त्यो बिग्रिरहेको बीपी हाइवेमा आउँदै गर्दा मैले महामन्त्रीजीसँग सरसल्लाह गरेर एउटा विज्ञप्ति पनि निकाल्नुपर्ने थियो। हामीले नैतिक समर्थन जनाउनै पर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह पहिचान बेगर नै हामीले यसमा ऐक्यबद्धता जनाउनुपर्छ भन्यौँ। हाम्रा प्रवक्ता मनिष झाले त्यसलाई प्रभावित गर्नुभयो र हाम्रा धेरै साथीहरू सहभागी हुनुभयो। त्यस्तो शान्तिपूर्ण स्वस्फूर्त ढङ्गले सरकार ढाल्नको लागि पनि सुरुमा गरिएको थिएन। यद्यपि सुशासनको बलियो आवाज स्थापित गर्नको लागि, मुखरित गर्नको लागि नवयुवाहरू जागेका थिए र त्यसमा हाम्रो समर्थन थियो। तर ती निहत्था अबोध नवयुवाहरूमाथि गोली बर्साइयो, 19 जनाको नरसंहार नै गरियो, त्यो मासेकर नै गरियो र त्यसले भोलिपल्ट निम्ति आएको विस्फोटले अहिले मुलुकको कोर्स नै परिवर्तन गरिदिएको छ। र उहाँले त्यो अनैतिकता, त्यो शासनमा अब बसिरहने औचित्य समाप्त भयो भनेर त रासोपाले पनि वक्तव्य निकालेको थियो। यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारको औचित्य अब समाप्त मात्र होइन, पूर्णत समाप्त भयो भनेर हामीले त्यसै रात भनेका थियौँ। र यिनै दुई होस गुमाएका यी दुवै दलको वर्चस्व रहेको तत्कालीन सङ्घीय संसदको वैधता पनि समाप्त भयो भनेर हामीले 23 गते नै 24को विस्फोट अगाडि नै हामी निष्कर्षमा पुगेका थियौँ। र त्यो घटनाबाट उद्वेलित भएर, विचलित भएर धेरै विवेक भएका राजनीतिज्ञहरूले अब यस्तो राजनीतिक संस्कार आजका दिनसम्म पनि त्यो नरसंहारको जिम्मेवारी लिनबाट पछि हटिरहेका पात्रहरूकै अगुवाईमा अब के वैकल्पिक, के सुसंस्कृत राजनीति अगाडि बढ्ला, के अग्रगमनको राजनीति होला भनेर हजारौं मानिसहरू, हजारौं नेताहरू चाहिँ त्यो पुराना पार्टीहरू छोडेर अहिले रासोपामा जोडिराख्नु भएको छ। त्यसैले यो नैतिकतामा आधारित एउटा राजनीतिक चेतको पनि हामी सम्मान गर्न चाहन्छौँ। चित्रबहादुर कार्कीजीले त्यो देखाउनु भएको छ, त्यसको हाम्रो पार्टीले उच्च सम्मान गरेको छ। तर समग्रमा उहाँले मैले बुझ्न बाँकी छ, पढ्न बाँकी छ भन्दा भन्दै धेरै बुझिसक्नु भएको रहेछ। यो पार्टीको डिएनए भन्छन् नि, यो पार्टीको चरित्र, यो पार्टीको क्यारेक्टर, संस्कार, हामीले कस्तो शैलीको राजनीतिक मोडेल बनाउन खोज्दैछौँ भन्ने बारे उहाँले छोटो समयमा देखाइसक्नु भएको छ। र यो आशा र सकारात्मक आकाङ्क्षाको राजनीतिको पनि उहाँले अलिकति झलक दिनुभएको छ। यसलाई अङ्ग्रेजीमा मैले भन्ने गरेको छु पोलिटिक्स अफ एसपिरेसन। आजभन्दा थप समृद्ध, भोलिभन्दा पर्सि थप उन्नत संस्कारयुक्त राजनीति गर्ने हो, सकारात्मक आकाङ्क्षाहरू राख्ने हो, बन्ने बनाउने आशाको राजनीति गर्ने हो, पोलिटिक्स अफ एन्भी गर्ने होइन, ईर्ष्याको, द्वेषको, विखण्डनको, तिक्तताको त्यस्तो राजनीतिको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यसरी यो एउटा प्याकेजकै रूपमा चित्रबहादुर कार्कीजीले एउटा प्रतिनिधित्व गर्नुभएको छ। म सिङ्गो देश विदेशमा रहनुभएका देशभक्त नेपालीहरूलाई छोटो समयमा ठुलो फड्को मारेर अगाडि बढाउनुपर्छ। नेपाललाई हामीले बहुमूल्य अवसरहरू खेर फालिसकेका छौँ। व्यवस्था परिवर्तन भन्यौँ, कहिले के परिवर्तन भन्यौँ, खालि ठुल्ठुला राजनीतिक परिवर्तनका मात्र कुरा गऱ्यौँ, तर आम जनताको औसत जीवनस्तर कसरी उकास्ने भन्ने बारे बहस धेरै गर्न सकेनौँ। अब तृणमूल तहमा, भुइँ तहमै हामी आएर जोडिएर कसरी आम्दानी बढाउने, कसरी रोजगारी सिर्जना गर्ने, सुशासनका अवयवहरूलाई कसरी सुदृढ बनाउने भन्ने बारे अब नयाँ शैलीको राजनीति हामी गर्नुपर्नेछ र त्यसको शङ्खनाद राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। 1 करोड 82-83 लाखको हाराहारीमा यसपालि नेपालीहरूले मत हाल्ने हुन्। त्यसलाई अलि ठुलो सङ्ख्यामा विदेशमा रहेका नेपालीहरूले अझै पनि हामीले मतदानको अधिकार दिन सकेनौँ अथवा अहिलेका शासकहरूले त्यो दिन चाहेनन्, किनकि धेरैलाई अपेक्षा के छ भने बाहिर पनि मतदानको अधिकार दियो भने त घन्टीले झन् चाँडै बजाइदिने भयो, त्यसैले उनीहरूले अलिकति ढिलो गरिरहेका छन्। तर अब फागुन 21मा नेपालभित्रै रहेका मतदाताहरूले पनि राम्ररी यसपालि सुझबुझपूर्ण तवरले मतदान गर्नुभयो भने हामीले चाहेको परिवर्तन हामी छोटो समयमा नै देखाउने गरेर अगाडि जान सक्नेछौँ। मैले भनिराखेको छु, हिजो मैले तुलसीपुरमा पनि एउटा आँकडा दिएको थिएँ। 48को परिवर्तनपछि हामी धेरैजना अभ्यस्त छौँ, मुलुकको राजनीतिक कोर्स कसरी गयो, धेरै युवाहरू, नवयुवाहरू चाहिँ 62 63 पछि पनि जन्मनुभएकाहरू पनि अहिले सक्रिय भइसक्नु भएको छ, भोट हाल्ने उमेरमा चाहिँ नागिसक्नु भएको छ। तर 48लाई एउटा मानकको रूपमा हेर्ने हो भने त्यति बेला सुरु गरिएका आर्थिक परिवर्तनहरूलाई निरन्तरता दिन सकिएको भए आज नेपालको अर्थतन्त्रको आकार 130 खर्ब हुने रहेछ। तर आज तथ्याङ्क विभागले के भनेको छ, नेपालको अर्थतन्त्रको आकार जम्मा 65 खर्ब छ। अङ्ग्रेजीमा अथवा डलर टर्म्समा जम्मा 45-46 बिलियन डलरको अर्थतन्त्र छ। आज हामी 100 बिलियन डलरको अर्थतन्त्र हुन्थ्यौँ। 3 करोड नेपालीलाई दामासाईले बाँड्दा पनि झन्डै झन्डै 3000 डलर प्रति वर्ष प्रति व्यक्ति चाहिँ आम्दानी हाम्रो हुने थियो। तर त्यस्तो छैन। आज एसियाकै तन्नम मुलुकहरूमा मध्येमा अफगानिस्तानको अपवाद बाहेक हामी सबभन्दा गरिब मुलुक आजका दिनमा पनि छौँ। यद्यपि विगत 30 वर्षको दाँच्दाखेरि पहिलेभन्दा केही प्रगति नगरेका होइनौँ, तर जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। त्यो हो गुनासो। निरपेक्ष तुलना होइन कि सापेक्षिक तुलनामा नेपाल पछाडि पर्यो। हामी जस्तै जस्तै रहेका मुलुकहरूको दाँजोमा हामी धेरै पछाडि पर्यौँ। हामी जस्तै जस्तै रहेका भियतनाम, बङ्गलादेश, भारतहरू माथि गए, अलि अगाडि कोरिया, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर जस्ता मुलुकहरू त हामीभन्दा 50-60 गुणा बढी माथि गएका छन्। तर हामी जस्तै जस्तै रहेका मुलुकहरू पनि हामीभन्दा कम्तीमा पनि 2 गुणा, केही 5 गुणा चाहिँ माथि गइसकेका छन्। त्यसैले हुन सक्थ्यो 130 खर्ब, 130 अनि अर्को 11वटा शून्य थपेर त्यत्रो हुन्थ्यो अर्थतन्त्रको आकार, तर आज छौँ त्यसको लगभग आधा। कहाँ हरायो त बाँकी 65 खर्ब कता हरायो भन्दाखेरि अब हामीले नेपाली जनतालाई बुझाउनु पर्नेछ, त्यो हराएको बाँकी 65 खर्ब कुशासन र खराब शासनको मूल्य हामी नेपाली समाजले चुकाएको त्यो हो, त्यो मुकाएको मूल्य 65 खर्ब। यहाँ लेख्न 65 अनि अर्को 11वटा शून्य लेख्न पनि केही समय लाग्छ, त्यति ठुलो अङ्क, त्यति ठुलो। र त्यो अङ्क सँगसँगै नेपाली युवाहरूको आशा हराएको छ। यो देशभित्रै बसेर गरी खाने वातावरण म बनाउन सक्दिनँ। अब अलिकति सम्मानजनक आम्दानीका लागि, सम्मानजनक रोजगारीको लागि पनि म विदेश नै हानिनुपर्छ भन्ने जुन अवस्थामा ल्याइ पुर्याइएको छ, परम्परागत राजनीतिक दलहरूको नेतृत्वमा यत्रो 35 वर्ष जसरी हामीले देख्यौँ, त्यसलाई अब क्रमभङ्गता गर्नुपर्ने नै छ। नभए नेपालभित्र रहने नेपालीभन्दा विदेशमा बस्ने नेपाली मूलका नेपालीहरू बढी हुने भए, केही मुलुकहरूको उदाहरण छ। अब त्यस्तो अवस्थामा भयो भने अहिलेकै अर्थतन्त्रको जुन मोडेल छ, आम्दानी जति विदेशबाट विप्रेषणका रूपमा, रोजगारीका लागि विदेश नै हानिनु पर्ने र भित्र उत्पादन खासै केही नहुँदाखेरि जम्मै जे जे खान्छौँ लाउँछौँ उपभोग जति आयात नै गर्नुपर्ने, यस्तो खालको जर्जर आर्थिक मोडेललाई हामीले चकनाचुर नपार्ने हो भने अब आशा रहेन। जगाउने एउटा चाहिँ उन्नत माध्यम हो, त्यसैका लागि हामी दलहरू बनाउँछौँ, त्यसैले हामीहरू चाहिँ दलहरूमा आबद्ध हुन्छौँ र राजनीतिको पवित्र माध्यमबाट नै यसलाई अङ्ग्रेजीमा नोबल प्रोफेसन पनि भनिन्थ्यो, तर नेपालमा यति विकृत यति भ्रष्ट बनाइयो कि राजनीति is a dirty game भनेर युवाहरूले हिजो दाङमा पनि भन्दै हुनुहुन्थ्यो। त्यसैले त्यो भाष्यलाई पनि परिवर्तन गर्नुपर्नेछ। यो किन यस्तो विकृत भाष्य बन्यो भन्दाखेरि हामी वरिपरि नै नेताहरूले जसरी काम गरे, दलहरूले जसरी राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गमा चाहिँ दलीयकरण गरे, सिन्डिकेट गरे र एउटा दल वा नेता वा त्यो नेताले सम्हालेको गुटको दौराको फेर नसमाउने हो भने यो देशमा न्याय पनि नपाइने भयो, सामान्य वडाबाट एउटा सिफारिस पनि नपाइने भयो, खानेपानी, बिजुली जस्ता आधारभूत सेवा प्रवाहका कुराहरूमा पनि हामी वञ्चित हुन पर्ने भयो। त्यसैले यो डिग्निटी, आत्मसम्मान नै गुमाउने खालको राजनीति, लोकतन्त्र भनेका छन्, व्यवस्था परिवर्तन भनेका छन्, तर आम नागरिक, आम जनताको तहमा त्यसले त्यो आत्मसम्मान दिन सकेको छैन, त्यो डिग्निटी दिन सकेको छैन। अब रोजगारी इत्यादिका सम्मानजनक आम्दानीका अवसरहरूको लागि त विदेश नै जानुपर्ने अवस्था छ। त्यसैले यसलाई परिवर्तन गरौँ, हाम्रै जीवनकालमा देखिने परिवर्तन गरौँ भनेर हाम्रो पार्टीका संस्थापक सभापति रवि लामिछानेजीले ठुलो जोखिम र आँट मोल्नुभयो र एउटा फराकिलो मैदान ल्याइदिनु भयो जहाँ हामीहरू जस्ता पात्रहरू पनि जोडिएका छौँ। आज चित्रबहादुर कार्कीजीलाई स्वागत गर्न उहाँ सँगसँगै योलाई हामी पनि दलबलसहित त्यो न्यानो स्वागत पुर्याउनको लागि हामी चारजना केन्द्रीय नेताहरू आयौँ। तर अघि पनि चर्चा भइसकेको छ, गणेश पराजुली र मनिष झा राजनीतिमा नआउँदा पनि सफल उद्यमी भइसक्नु भएको थियो। सम्मानजनक आम्दानी, नेपाल राज्यलाई कर तिरी तिरी चाहिँ नेपालमै बसी बसी लाखौँको मासिक आम्दानी गर्न सक्ने हैसियत बनाउनु भएको थियो। प्रकाश चन्द्र परियार विवेकशील साझाका उपाध्यक्ष, उहाँ पनि मास कम्युनिकेसन्समा एउटा सफल प्रोफेसनल हुनुहुन्छ। सबै आफ्नो काम गरिरहेका थिए। हामी सँगसँगै अरू धेरै राम्ररी परिचित हुन पाउनु भएन, अरू 7-8 जना केन्द्रीय विभागका सदस्यहरू पनि आउनु भएको थियो। आज सबै भोलि राजनीति छोडेको दिन पनि गजबसित समाजमा स्थापित हुन सक्ने सिप, चरित्र, संस्कार बोकेका पात्रहरू भएको। त्यसैले राजनीतिमा आएर 3 महिनामा हाट्टउट्ट कमाइहालौँ, 7 पुस्तालाई पुर्याइहालौँ भन्ने अपरिहार्यताबाट लखेटिएर कोही पनि हामी राजनीतिमा आएका छैनौँ। र पार्टीले, रविजीसँग मेरो कुरा हुन्छ, अहिले नखुमा पनि कुरा हुँदाखेरि हामी 2 कार्यकाल गर्ने हो स्वर्णिमजी, तपाईँ हामीले उमेरले हामी अरूको तुलनामा यङ नै देखिए पनि हामी पार्टीभित्र चाहिँ अलिकति पाको नै पऱ्यौँ। 2 कार्यकाल गरौँ, नयाँ जेनेरेसन स्थापित भइसकेको छ। जेनजी जेनजी भन्छन्, 25 वर्षको जेनजी सांसद संसदमा पुर्याएर जेनजीका मुद्दा स्थापित गर्ने हाम्रै कान्छी सांसद निशा डाँगी हुनुहुन्छ। 26 वर्षको उहाँ जुम्लाबाट टिपेर लिएर आएर हामीले चाहिँ विनिता कठायत 26 वर्षको उमेरमा उहाँ सांसद बन्नुभयो। त्यत्रो ठुलो कर्णालीको आवाज उहाँ एक्लै चाहिँ गुन्जायमान गर्नुहुन्थ्यो। सोभिता गौतम त तपाईँहरू चिरपरिचित हुनुहुन्छ, कानुन व्यवसायी, 28 वर्षमा उहाँ काठमाडौँ जस्तो ठाउँबाट निर्वाचित भएर संसदमा एकदमै कानुनी विषयहरूमा, न्यायका विषयहरूमा, सुशासनका मुद्दाहरूमा जबरजस्त आवाजहरू, जम्मै जेनजी हुन्। र अहिलेका नयाँ जेनजी पुस्ताका भाइहरूलाई पनि मैले प्रेरणाका लागि रासोपै हेरे भएको नि, रासोपाकै छत्र छहारीमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई पनि उत्प्रेरित गरिरहेका छौँ।
त्यसैले यो नवयुवाहरूको आकाङ्क्षा, बाँकी हामी 21 जना सांसदमा 19 जना 50 वर्षभन्दा मुनिका थियौँ, तर हामीले अहिले सक्सेसन प्लान बनाइसकेका छौँ। हामी छौँ 50 वर्षको हाराहारीका राजनीतिज्ञहरू, दुई कार्यकाल गरौँ, स्थापित गरौँ, थिति बसाउँ, असल शासनको जगमा छिटो छिटो विकास कसरी हुँदो रहेछ भनेर यो देशले नदेखेको एउटा अनुकरणीय सुशासन र विकासको मोडल स्थापित गरौँ। त्यसपछि नयाँ पुस्तालाई तयार गरेर ह्यान्डओभर गरेर हामी चाहिँ कोही घुमघाम गरेर बसौँ, कोही युनिभर्सिटीहरूमा पढाएर बसौँ, किताब लेखौँ राख्ने, किनकि लुट्नु छ, दोहन गर्नु छ, यो भड्किलो खर्चिलो राजनीतिक मोडललाई संस्थागत गर्नु छ। पहिला पार्टी कब्जा गर्नु पर्यो, पार्टी कब्जा गरेपछि सरकारमा जान सकियो अनि सरकारमा पुगेर बाँकी सत्ता कब्जा गर्न सकियो। किन? दुईटा कारण। एउटा, यो चक्रलाई निरन्तरता दिनको लागि पनि पैसो त चाहि नै राख्यो, त्यो मुहान त फुटाइराख्नु पर्यो, ल्याइराख्नु पर्यो। र अर्को, नमरुन्जेल किन त्यसरी टाँसिराख्नु पर्यो भने कुनै दिन रवि लामिछाने जस्ता राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता सत्तामा आयो भने त फन्दामा परिन्छ, अख्तियार लाग्ला, सिआइबी लाग्ला, जेल गइएला। त्यसैले संस्थाहरू कब्जा गरेर त्यो दण्डहीनताको राजनीति पनि सँगसँगै गर्यो। त्यसैले आजको राजनीतिक मोडेल भनेको एउटा हाँगो भनेको लुट, दिन दहाडै खुलेआम लुट, र अर्को हाँगो भनेको दण्डहीनता। त्यो लुटबाट जोगिनको लागि पनि संस्थाहरू कब्जा गर्नु पर्यो। र 5-7 वर्ष अगाडिसम्म खालि राजनीतिक संस्थाहरूको मात्रै कब्जाको कुरा थियो। अख्तियार गोजीबाट हाल्ने, पैसो माग्ने, आफ्नै मान्छेहरू आयुक्त बनाउने वा पार्टीलाई लेबी बुझाउने मान्छेहरू नै प्रमुख आयुक्त बनाइदिने, जसको मूल काम नै यी शीर्ष भनिएका नेताहरूको मुद्दाहरू, उजुरीहरू तामेलीमा राख्ने, जोगाउने। निर्वाचन आयोग त्यस्तै छ। संवैधानिक निकायहरूको संविधानको स्पिरिट के थियो? 6-6 वर्षको कार्यकाल हुन्छ ताकि त्यो नियमित चुनावी चक्रभन्दा माथि जाओस्। पोलिटिकल साइकललाई ट्रान्सेन्ड गर्नको लागि 6-6 वर्षको कार्यकाल राखिएको। तर उनीहरू जम्मै यो शक्ति पृथकीकरणका आधारभूत लोकतान्त्रिक मान्यताहरूलाई पनि छेद विच्छेद पार्ने गरेर सबै कब्जामा गए। र पछिल्लोचोटि राजनीति यति खर्चिलो भड्किलो बनाइयो कि अब पैसो पनि चाहियो। यो पहिला पहिला हामीलाई घुसखोरी, ब्राइबरी भन्दाखेरि यो सामान्य मालपोतमा जाँदा, सरकारी अड्डाहरूमा जाँदा 500-1000 रुपियाँको घुसको सम्झना आउँथ्यो भ्रष्टाचार भनेको। अहिले एक सासमै अरब अरबको चाहिँ घुसमा यिनीहरू लागेका छन्, नीतिगत भ्रष्टाचारमा गएका छन्। आम जनताले त भ्याउनै पाउँदैनन्। अलिअलि खोतरेर लेखिदिनु पर्ने पत्रकारिता जगत पनि अलिकति निधाएको, अलिकति मूर्छित अवस्थामा छ। र अहिले नियामकीय संस्थाहरूबाट बिमा सेक्टरलाई नियमन गर्नुपर्ने बिमा प्राधिकरण, स्टक मार्केटलाई नियमन गर्नुपर्ने सेबोन, हवाई क्षेत्रलाई नियमन गर्नुपर्ने सिभिल एभिएसन अथोरिटी, टेलिकम सेक्टरलाई नियमन गर्नुपर्ने नेपाल टेलिकम अथोरिटी, यस्ता यस्ता निकायहरू मार्फत टप नियुक्तिहरू पनि बेच्ने करोडौँमा र त्यहाँ पुगेर अरब अरबका नीतिगत भ्रष्टाचारहरू गर्ने र जोगिने भ्रष्टाचार यहाँ गर्ने। सुर्खेतका सांसद हृदयराम थामीले भन्दै हुनुहुन्थ्यो, ए बा हामी पनि दुःखै गरेर आओ, जेलनेल गरेर आओ, अहिले त हाम्रै नेताहरू भ्रष्टाचार जति नेपालभित्र गर्ने, रकम डिपोजिट चाहिँ सिङ्गापुर र दुबईमा गर्ने। 5 दिन अगाडि म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियाको घर जग्गा व्यवसायमा सबभन्दा धेरै लगानी गर्ने सातौँ वरीयतामा नेपालीहरू छन्। कहाँबाट आयो पैसा? जम्मै सिङ्गापुर र दुबईमा पार्क गरिएका रकम अस्ट्रेलियाको रियल इस्टेटमा यिनीहरूले लगानी गरिरहेका छन्। अब यो खोतल्ने कि नखोतल्ने? स्विस ब्याङ्कका रकमहरू, यी अवैध भ्रष्टाचार देशलाई तन्नम हरिकङ्गाल बनाएर आफ्ना छोरा नाति पुस्ने चाहिँ पोस्ने खालको राजनीतिलाई हामीले भङ्ग गर्नै पर्छ। अझै पनि म त काङ्ग्रेस, तीन पुस्ते काङ्ग्रेस, कालो काङ्ग्रेस, म त जमानादेखि मुड्की बजारेर एमाले भएको, मदन भण्डारी, मनमोहन अधिकारी, उहाँहरू जतिको भइरह्यो भए त ठिक हुन्थ्यो, हामी पनि हुन्थ्यौँ होला, काङ्ग्रेस एमाले नै निरन्तर देख्थ्यौँ। तर आज बीपी कोइरालाको काङ्ग्रेस रहेन, आज मनमोहन अधिकारी वा मदन भण्डारीको एमाले रहेन। त्यसैले हामीले विकल्प दिनुपर्छ। अब यो सबैमा त्यही भएर हामीले यो संस्कार नै अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाएका पात्रहरूलाई राजनीतिमा लिएर आउँ, फराकिलो मैदान प्रदान गरौँ, अब्बल मान्छेहरूलाई लिएर आउँ, काम गर्ने अवसर दियौँ। 2 कार्यकाल 3 कार्यकाल उहाँहरूले गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ। स्वच्छ राजनीति गर्नका लागि अब सङ्ख्या भयो भने हामीले संविधान पनि परिवर्तन गर्नुपर्नेछ, यी संस्थागत व्यथितिहरूलाई पनि हामीले सच्याउनु पर्नेछ। सामान्य बहुमत आयो भने पनि दर्जनौँ ऐनहरू खारेज गरेर नयाँ नयाँ ऐनहरू लिएर आएर यहाँ यो देशमा गरी खाने वातावरण बनाउनको लागि डिजिटलाइजेसनदेखि लिएर नयाँ अर्थतन्त्रका स्वच्छ ऊर्जाको चाहिँ क्षेत्र छ। त्यसपछि हामीले चाहिँ पर्यटनको बहुआयामिक त्यसको उपयोग गरेकै छैनौँ, खोस्रेका पनि छैनौँ।
हरित औद्योगिकरण यहाँ बोर्डर एरियामा अझै पनि सम्भावना छ। श्रम र स्वच्छ ऊर्जाको जलमा यो क्षेत्रीय उत्पादन सञ्जालहरूसँग गाँसिएर अर्को एक दुई पुस्ता हामीले त्यो हरित औद्योगिकरणमा ठुलो सम्भावना छ। रूपन्देही जस्ता जिल्ला, पर्सा जस्ता जिल्ला, मोरङ जस्ता जिल्ला, बाँके बर्दियाले पनि त्यसमा ठुलो फड्को मार्न सक्ने सम्भावना छ। र युवाहरूलाई नेपालमै अड्याएर यहीँ बसी बसी दुनियाँको गिग इकोनोमीमा आबद्ध भएर सम्मानजनक आम्दानी गर्नको लागि डिजिटलाइजेसन, अहिलेको नयाँ प्रविधिमा, सूचना प्रविधिमा ठुलो फड्को मार्नुपर्नेछ। यो सबै गर्नका लागि के के नीतिहरू परिवर्तन गर्नु पर्यो, के के संस्थाहरू खारेज गर्ने हो, के के नयाँ ल्याउने हो र विक्रम सम्वत 2100 अर्को 18 वर्षभित्र नेपाललाई कहाँ पुर्याउने हो भन्ने भिजन सहित हामीले बाचापत्र तयार गर्दैछौँ। त्यो बाचापत्र लिएर आएर अनि फागुन 21 को निर्वाचनमा हामी होमिँदैछौँ। तर त्यो सँगसँगै ओहो 18 वर्षपछिको कुरा गर्छन् भाइ यिनीहरू, जहिले पनि सिङ्गापुर स्विजरल्यान्डको कुरा गर्थे पुराना नेताहरू पनि नभन्नुहोस् भनेर हामी सत्तामा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय जस्ता पनि हामी जनतालाई पस्कनेछौँ। त्यसैले यो आतुर छन् जनता, यसमा चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्नेछ। त्यसैले यो राजनीतिक कब्जा, यो कुसंस्कारलाई चिरेर सुसंस्कारयुक्त राजनीतिक शैली हैन। र मैले धेरै ठाउँमा यो ओदानको बिम्ब प्रयोग गर्ने गरेको छु। राजनीतिक दलका तीनटा खुट्टा हुन्छन्, एउटा नीति, विचार, सिद्धान्त, के गर्ने हो, राजनीति नै के का लागि हो, भोलि कुर्सीमा बसेको भोलिपल्ट के के गर्ने हो भन्ने कुरामा अलिकति स्पष्टता हुनुपर्छ। जो जो साथीहरू आज जोडिनुभयो, मेयरका आकांक्षी हुनुहोला, वडा अध्यक्षका आकांक्षी हुनुहोला, प्रदेश सांसद, सङ्घीय सांसद, मन्त्री, भोलि कुर्सीमा बसेको दिन गर्ने के भन्ने बारे एउटा वैचारिक स्पष्टता हुनुपर्छ। पार्टीका आधिकारिक लाइनहरू, प्रस्तावना, प्रस्तावनाका व्याख्या, सभापतिहरूले लिएर आएको आधिकारिक दस्तावेजहरू, पछि महाधिवेशनले अनुमोदन गर्ने ठुल्ठुला अन्य वैचारिकीहरूलाई पनि ग्रहण गरेर बुझे आफ्नो ल्याकतले भ्याएसम्म त्यसलाई अपरेसनमा ढाल्नुपर्ने नै हुन्छ। दोस्रो खुट्टा भनेको हाम्रो नेतृत्व र सङ्गठन, यसैमा हो हामीले जोड्ने राम्रा पात्रहरूलाई र सङ्गठनको नाममा धेरै भद्दा सङ्गठन पनि हामीले बनाउनु हुन्न भन्ने निष्कर्ष रासोपाको छ। अब अलिअलि सङ्गठन चाहिँ चाहिने रहेछ, जनताहरूले उर्लेर मत दिने, त्यो मत रुङ्नको लागि, जोगाउनको लागि पनि हाम्रो टोल टोलमा उपस्थिति भएन भने पुरानाले त पुरानै शैली अपनाउँछन्। त्यसैले पनि एउटा छरितो खालको देशव्यापी सञ्जाल हामीले बनाउँदैछौँ। आज सैना महिनामा अब यो ठुलो विस्तार भएको छ। 38वटा जिल्लामा हामीले चाहिँ कमिटीहरू गठन गरेका छौँ। सैना महिना जस्तै 500 भन्दा बढी पालिकाहरूमा हाम्रो उपस्थिति भइसकेको छ। 75-77 जिल्लामै अब केही समयभित्र 77 हामी पुर्याउँछौँ। त्यसैले यो साङ्गठनिक उपस्थितिले जनताका कुराहरू सुन्ने, सुनाउने, बुझाउने र त्यो आशाको धरोहर चाहिँ बन्ने त्यो अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। र तेस्रो ओदानको तेस्रो खुट्टा भनेको चाहिँ यो अलिकति संस्कार, पार्टीको चरित्र सँगसँगै हामीले गर्ने नियमित आन्दोलनहरू, आन्दोलन र अभियानहरू जसले जनतालाई नियमित रूपमा हामीलाई जोडिराख्छ। सैना महिनाको के के हुन्छ अहिले विकास निर्माणका मुद्दाहरू होलान्, यहाँ लुम्बिनी क्षेत्रको चाहिँ बृहत्तर गुरु योजना पनि आइरहेको छ, पर्यटनका विषयहरू होलान् र दैनन्दिन सेवा प्रवाहका विषयहरू, गुणस्तरीय शिक्षा, स्वास्थ्य, पोषणका विषयहरू होलान्, यहाँभित्रकै सीमान्तकृत समुदायहरूका मुद्दाहरू होलान्। यो सबैलाई हामीले सर्लक्कै बोकेर जनतासँग जोडिरहने उपायहरूमा सृजनशील ढङ्गले अगाडि लाग्नुपर्छ।